Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महराले संसदीय समितिले सरकारको कामलाई नियन्त्रण नभई निगरानी गर्नुपर्ने बताएका छन्। संसदीय समितिका कामप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको पनि गुनासो रहेको उनले जानकारी दिए। संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै महराले यो जानकारी दिएका हुन्। संसदीय समितिका सभापतिहरूसँग बसेर एकपटक छलफल गर्न आफूले सुझाव दिएको, तर प्रधानमन्त्री ओलीले तपाईँले नै गर्नुहोस् भनेर आफूलाई भनेको महराले बताएका छन्। सभामुख महराले कार्यक्रममा भने प्रधानमन्त्रीज्यूले समितिहरूले हामीलाई अप्ठ्यारोमा पारे भनेर भनिराख्नु भएको छ, समितिसँगै बसेर छलफल गर्न सकिन्छ नि, एक दिन सबैलाई राखेर कुरा राखौँ पनि भन्यो। पछि म त नबस्ने, सभामुखले नै गर्नुहोस् भन्नुभयो। मैले भन्न खोज्या के छ भने हामी निगरानी हो, नियन्त्रण होइन। सरकार ठिक दिशामा गयो कि गएन भन्ने हेरिराख्ने हो। सभामुख महराले सरकारले बाटो नबिराओस् भनेर सल्लाह दिइराख्ने दायित्व आफूहरूको रहेको बताए। सरकार भन्या त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्याक्क छोडिदिन्छ, सकेसम्म ट्र्याक नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यही अनुसार सल्लाह दिइराख्ने हाम्रो दायित्व हो, महराले भने। सरकारलाई नै नियन्त्रण गर्ने भन्ने होइन, त्यस्तो गर्नु हुँदैन पनि। उनले संसदमा उठेका विषयको सरकारले जति धेरै जवाब दियो त्यति धेरै संसदको प्रभावकारिता बन्ने बताए। शून्य समय र विशेष समयमा उठेका विषयहरूलाई जनताले र देशको विषय हुने भएकाले आफूले धेरै पटक सरकारलाई रुलिङ पनि गरेको उनले बताए। कतिपय मन्त्रीले जवाब दिइसकेको र कतिपयले दिन बाँकी रहेको बताउँदै महराले भने त्यो विषयमा हामीले सरकारलाई गजगजाइराख्नुपर्ने हुन्छ। सरकारले जति जवाब दिन्छ संसदको प्रभावकारिता त्यति हुन्छ। प्रभावकारिता भनेको सरकारमा भर पर्छ। संसदमा प्रधानमन्त्रीसँग प्रत्येक महिना प्रश्नोत्तर गर्ने भनिए पनि प्रधानमन्त्रीको स्वास्थ्यका कारण नियमित हुन नसकेको जानकारी पनि महराले गराए। सभामुख महराले संसदमा दर्ता हुने सार्वजनिक महत्त्व लगायतका विभिन्न प्रस्तावमा सरकारले प्रतिक्रिया दियो भने पनि प्रभावकारिता बन्ने बताए। तर सरकारले प्रतिक्रिया नदिँदा धेरै प्रस्तावहरू अलपत्र परेको उनको ठम्माइरहेको छ।